हामीले भाडाको कोठामा सुरुवात गरेका थियौँ। क्रिटिकल अवस्था थियो। रेड क्रसले अब म्यानेज गर्नुपर्ने, रेड क्रसको साथमा सुको पैसा थिएन। रेड क्रस आफै भाडाको कोठामा बसेको थियो कि हजुर त्यो बेलामा। अनि सकि नसकी जनताकै लागि हामीले आँट्नुपर्छ भनिकन रेड क्रसको नाम तर व्यक्तिले, हामी पदाधिकारीहरूले पकेटबाट पैसा भाडा तिरेर यसलाई हामीले टिकायौँ हजुर। विगत हेर्दाखेरि त्यस्तो। पछि हामीले आफ्नो भवन एक तला बनायौँ। अनि भाडा चाहिँ बढ्दै गएको थियो, अब स्रोत त केही पनि थिएन, तर यसलाई त फेरि अब एनिवे टिकाउनै पर्ने थियो हजुर। जसले गर्दाखेरि फेरि हामीले यो हजुरहरूको अस्ट्रियन रेड क्रसको एउटा पाइलट प्रोजेक्ट नेपाल रेड क्रसमा आयो। अस्ट्रियन रेड क्रसको त पाइलट प्रोजेक्ट नेपाल रेड क्रसमा आइसके पछाडि त्यसलाई हामीले साबिकको कोटगाउँ गाविस, जुन साबिकको कोटगाउँ गाविस तत्कालीन अवस्थामा हाम्रो मेयर साहबको पनि गाविस थियो, हामीले त्यो प्रोजेक्ट त्यहाँ लन्च गऱ्यौँ। लन्च गर्दाखेरि त्योबाट हाम्रो थोरै ओभरहेड कस्ट बचेको थियो कि हजुर। तर त्यसमै टेकेर हामीले आँट गरेर फेरि भवन सुरुवात गरेर तला थप्न केही ऋण लाग्यो, अनि भवनको तला थप्यौँ। थपिसके पछाडि फेरि बल्ल यो सेन्टरलाई रेड क्रसको ग्राउन्ड फ्लोरमा आँखाको सेवा विस्तार गऱ्यौँ। अनि फर्स्ट फ्लोरमा हाम्रो रेड क्रसको गतिविधिहरू हामीले अगाडि बढायौँ। हिजोको विगतको इतिहास त्यो थियो। र पछि चाहिँ के छ भनेदेखि अब हाम्रो रेड क्रस रोल्पाको पूर्व सभापति स्वर्गीय चिन्तामणि आचार्य, जसको बुहारी अहिले आउनु भएको छ हाम्रो सुभद्रा म्याम, उहाँको ससुराले ठ्याक्कै यही जग्गा दान गर्नुभयो। यो 460 वर्गमिटरको जग्गा छ यो। उहाँले यो जग्गा दान गर्नुभयो। अनि 2072 के भन्छ वैशाख 12 को होइन हजुर भुइँचालो, त्यो निकै अब पीडादायी त थियो। तर त्यसैमा अर्को चाहिँ फेरि फर्चुनेटली राम्रो कुरा के आयो भनेदेखि फेरि डोनरले फेरि प्रिफेब हाउस बनाउने कन्सेप्ट लियो क्या हजुर। त्यो कन्सेप्ट लिइसके पछाडि फेरि हामीले डोनरसँग तिलगङ्गा थ्रु फेरि यो जग्गामै यो प्रिफेब हाउस हामीले बनायौँ। यो प्रिफेब हाउस बनाइसके पछाडि फेरि यो सेन्टरलाई फेरि हाम्रो रेड क्रसको भवनबाट फेरि यहीँ लिएर यसलाई चाहिँ हामीले सञ्चालन गऱ्यौँ। तर अर्को यसमा मैले के कुरा हजुरसँग जोड्न चाहेँ भने काठमाडौँको हाम्रो मिटिङमा चाहिँ मैले के कुरा प्रस्ताव गरेको थिएँ भनेदेखि डोनरले चाहिँ प्रिफेब हाउस त भन्यो, तर त्यो भनिए पनि यदि डोनरलाई हामीले कन्भिन्स गर्न सक्यौँ भनेदेखि यो प्रिफेब हाउस बनाउने पैसोले हामी एक तलाको आरसिसी संरचना बनाउन सकिन्छ है साथीहरू। यसले गर्दाखेरि सकेसम्म त्यतापट्टि काम गरौँ भनेर मैले तिलगङ्गामा साथीहरूलाई भने। त्यतिखेर ओके पनि गर्नुभयो काठमाडौँको मिटिङमा। तर पछि म फर्केर रोल्पा आएँ। रोल्पा आइसके पछाडि फेरि डोनरसँग उहाँहरूको कहाँ कहाँ के भयो, डोनरलाई उहाँहरूले कन्भिन्स गर्न सक्नु भएन, जसले गर्दाखेरि फेरि यो प्रिफेब हाउसमै सीमित रह्यो। अनि यसले गर्दाखेरि अहिले फेरि हामीलाई थोरै कता कता साँघुरो जस्तो भयो नि हजुर। भवन उतातिर बनाउनु परेको छ, यतातिर यसलाई फेरि भत्काउनु पनि नमिल्ने, यसमा थोरै यसको चाहिँ नेगेटिभ पार्ट हो, यो पनि मैले हजुरहरूसँग राखेँ। खैर जे भए पनि यो बन्यो, सेवा विस्तार चाहिँ भयो, अब ठिकै छ, अहिले यसले पनि सेवा दिइराखेको छ। र पछि फेरि मैले यो कुरा किन गर्दैछ भने खास हजुरहरू चाहिँ नयाँ भएकै कारणले मेयर साहब लगायत त धेरै त फेरि अब पुरानै हुनुहुन्छ होइन। यो पनि मैले किन जोड्न खोजेको भनेदेखि फेरि के भइदियो भनेदेखि हाम्रो स्थापना कालदेखिको सोचाइ के थियो भनेदेखि यसलाई चाहिँ हामीले कम्युनिटी I centre मात्रै नभएर यसलाई चाहिँ पिरियडिक सर्जिकल सेन्टर बनाउनु पर्छ। सकिन्छ 2-2 महिनामा, सकिँदैन 3-3 महिनामा यहाँ चाहिँ हामीले सर्जरी गऱ्यौँ भनेदेखि एटलिस्ट मोतीबिन्दुका बिरामीहरूको त राम्रो हुन्छ भन्ने सोचले अब त्यो कन्सेप्टमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि फेरि डोनर फेला पऱ्यो। डोनर फेला परिसके पछाडि अब अहिले चाहिँ यहाँ अर्को चाहिँ आरसिसी बिल्डिङ तयारीमै छ। अब हजुर हामी सबैले देखिराखेका छौँ। तर यो बनाउने गर्दाखेरि यसमा मेयर साहबको ठुलो योगदान छ, किनकि उहाँको एक्टिभ एउटा चाहिँ इनिसिएसन बेगर यो सम्भव थिएन। किनभने अब हामी समाजमा बसिसके पछाडि सबैका आफ्ना स्वार्थहरू त हुने नै भयो। यसरी बाटो ल्याउन खोजेको विगतदेखि हामी सबै फेलियर भयौँ के, सम्भवै भएन। किन बाल कल्याण हुँदै सडक लानुको लागि दसौँ बिसौँ वर्षदेखि सबै लागि परेको, यो सम्भवै भएन। पछि चाहिँ अब मेयर साहबहरूको नगरपालिकाको अब बिल्डिङ त्यहाँ बनिसके पछाडि त्यहाँसम्म त सडक सञ्जालको एक्सेसमा आयो, तर नगरको त्यो संरचनादेखि यहाँसम्म ल्याउनको लागि चाहिँ फेरि जग्गादाताहरूलाई कन्भिन्स गर्नुपर्ने।
कुरामा पहिलेको सिडिओ साहब हाम्रो परमानन्द घिमिरे होइन मेयर साहब, उहाँको पनि राम्रो भूमिका रह्यो। लगायत अब यहाँका केही बौद्धिक साथीहरू, समाजसेवीहरू सबैको पहलले जे होस् सबैलाई समझदारीमा लिएर जे होस् यहाँसम्म बाटो लिइएको छ। अब यो भइसके पछाडि अब भोलि भनौँ न अपरेसनको लागि, शल्यक्रियाको लागि टोली आउँदाखेरि गाडी यहीँसम्म आउने भयो। कतिपय अशक्त बिरामीहरू चाहिँ गाडी लिएर यहीँसम्म आउन सक्ने अवस्था भयो। यो हामी सबैको लागि चाहिँ प्लस पाटो चाहिँ यो नै हो। फेरि यसैमा अर्को सानो समस्या फेरि देखिन्छ। यो संरचना बनाउँदै गर्दाखेरि रोल्पा नगरपालिकाको फेरि केही जग्गा सायद उतापट्टिको पिलरको केही एरिया फेरि च्यापिएको छ। अब यो विषयमा मेयर साहब लगायत अब उहाँहरूले त अन्डरस्ट्यान्ड गर्नुभएको छ, तर पनि त्यो थोरै समस्या त्यहाँनिर त्यो पनि छ। अब यो वास्तवमा के छ भनेदेखि अहिले यो सर्जिकल सेन्टर स्थापना गर्दै गर्दा, चलाउँदै गर्दा फेरि आखिर भोलि भनौँ न प्रकारान्तरले समयको त कालखण्डमा गएर मानौँ यसको सारा प्रपर्टी ह्यान्डओभर गर्नु पऱ्यो भने त फेरि राज्यलाई नै गर्ने हो, यो त व्यक्तिगत होइन होइन। त्यो मानेमा अब मलाई लाग्छ अब नगरपालिका, हाम्रो मेयर साहब सबै चाहिँ यसमा पोजिटिभ नै हुनुहुन्छ। र यसलाई फेरि ढिलो चाँडो फेरि अब यो कम्पाउन्डका कुराहरू पनि आउलान्, अब त्यतातिर पनि बिस्तारै जाने कुराहरू। अर्को त अझ महत्त्वपूर्ण कुरो, यो संरचना कम्प्लिट भइसके पछाडि यसमा इन्कम एक्सपेन्सेसहरू कहाँ के कति त्यो पनि अपडेट गर्नुपर्नेछ। अब इभन यो विषयमा म पनि अनभिज्ञ छु, यसले गर्दाखेरि यो पनि हामी अपडेट हुने, त्यसको साथसाथमा यसलाई फर्मल्ली भनौँ न अब सञ्चालन गर्ने सवालमा पनि फेरि हजुर हामीले बसेर टुङ्गाउनु पर्ने देखिन्छ। यो मोनिटरिङ गर्ने हाम्रो इन्चार्ज हो, उहाँको नाम चाहिँ खदर भाट हो। भनेदेखि अर्को स्टाफ हुनुहुन्छ एलिना जी हो, उहाँ पनि अप्थाल्मिक असिस्टेन्ट नै हो। दुईजनाले ह्यान्डल गर्नुहुन्छ यहाँको आँखा सम्बन्धी समस्याहरू।
त्यो पछि
अनि अर्को चाहिँ I health worker हुनुहुन्छ विष्णु डाँगी भन्ने, अब बाँकी काम उहाँले गर्नुहुन्छ।
पर्दैन, पर्दैन।
यसले गर्दा हामीसँग चाहिँ जनशक्ति चाहिँ तिनजना हुनुहुन्छ हजुर। त्यसरी चाहिँ सेवा प्रवाह भइराखेको छ। अब सेवाकै कुरा गर्दाखेरि साँझसम्म 5 बजीसम्म सेवा हामीले दिइराखेका छौँ। तर फेरि यति कुरा गर्दै जाँदाखेरि 2 बजेसम्म अब अफिस टाइम फर्मल्ली, 2 पछाडि चाहिँ फेरि अर्को टाइम, त्यसलाई त्यो भाषा त उहाँलाई थाहा छ नि त होइन, स्वास्थ्यको होइन।
प्रशासनिक।
जस 9:30 to 10सम्म हाम्रो चाहिँ एक किसिमको अफिस our formal time हुन्छ। तर त्यो 2 o'clock पछाडि चाहिँ फेरि हाम्रो 5सम्म चाहिँ फेरि त्यसमा थोरै कस्ट आउँछ कुनै त्यस्तो इमर्जेन्सी केसमा आउने पेसेन्टहरूको लागि। यो कुरा मैले राखेँ। बाँकी त अब यो सकेसम्म चस्माहरूको सवालमा, औषधिहरूको सवालमा रिजनेबल कस्टमै एउटा चाहिँ सेवाग्राहीहरूलाई उपलब्ध गराउने भन्ने खालको सुरुकै हाम्रो सोचाइ हो। मलाई लाग्छ त्यो अनुसार भइराखेकै छ। यदि चस्माहरूको सवालमा कहीँ कतैबाट कमेन्टहरू आयो भने त्यसलाई फेरि हामीले प्रश्न पार्नुपर्ने हुन्छ, किनकि अब यो भनेको नाफा कमाउनुको लागि चाहिँ खोलिएको संस्था होइन। यो भनेको चाहिँ कम्युनिटीमा यहाँका बासिन्दाहरूलाई होइन आँखाको सेक्टरमा चाहिँ सहयोग गरौँ भनेरै सञ्चालन गरिएको हो। त्यसले गर्दा यसमा हामी चाहिँ प्रतिबद्ध छौँ। तर पनि फेरि कहिलेकाहीँ त्यस्तो कमेन्ट आयो भने महँगो भयो कि भन्ने कुराहरू आयो भने हामीले फेरि बुझ्नुपर्छ त्यो मामिलामा। यो कुरा पनि मैले हजुरहरूसँग राखेँ। अगाडि थोरै कर्साबले राख्नु भएको थियो, जस्तै कि यो लेन्सको कुरा। लेन्सकै कुरा गर्दाखेरि तिलगङ्गा आँखा प्रतिष्ठान एउटा यस्तो खालको संस्था जहाँ चाहिँ लेन्स नै उत्पादन भइराखेको छ। त्यो लेन्स को कुरा गर्दाखेरि अहिले म एक्ज्याक्टली मैले थोरै चाहिँ यो भुलेँ भनौँ न, त्यहाँ उत्पादन भएको लेन्स विगतमा हेर्दाखेरि निकै महँगो थियो हजुर, निकै महँगो थियो। करिब करिब चाहिँ एउटा लेन्सको 12,000 प्लस सायद पर्थ्यो क्यारे त्यो बेलामा, मेरो यता कन्सेप्ट अनुसार। तर पछि जब चाहिँ के भन्छ तिलगङ्गामा त्यसको उत्पादन भयो, मलाई लाग्छ लगभग लगभग चाहिँ यो एक्ज्याक्ट होइन, म थोरै यसमा म कन्फ्युजनमा परेँ, लगभग लगभग चाहिँ $12 भनेको कति चाहिँ पर्छ
1500।
होइन हजुर, यो लगभग $12 सेरोफेरोमा चाहिँ फेरि त्यो दिन सकिने भयो क्या। अहिले गर्दाखेरि तिलगङ्गा अथवा काठमाडौँमा उत्पादन भएको लेन्सहरू अहिले चाहिँ विदेशतिर एक्सपोर्ट हुन्छ कि हजुर। यो एक किसिमले गर्व गर्न लायक कुरा चाहिँ फेरि यहाँनिर छ।
त्यसमा गभर्मेन्टले सब्सिडिज पनि दियो होला। जस्तै अब र मेटेरियल त बाहिरबाट आउने, नेपालमा त प्रोडक्सन हुँदैन। गभर्मेन्टले त्यसलाई सब्सिडी दिएर सपोर्ट नगरिकन त त्यति मात्र गाह्रै हुन्छ।
त्यही त, तर त्यो सवालमा हाम्रो काठमाडौँको मिटिङमा त्यति अपडेट भएन, म त्यति अपडेट चाहिँ भएन, तर एकदम मिनिमम कस्टमा अहिले चाहिँ सेवा दिने काम भइराखेको छ, जसले गर्दाखेरि विदेशको मामिला त विदेशको छँदैछ, नेपालको सन्दर्भमा चाहिँ नेपालीहरूले एकदमै सुविधा पाइराखेको छ। एकदम यो चाहिँ प्लस कुरा। यति कुरा मैले राखेँ हजुरहरूसँग।
अनि मेरो त स्लिपिङ ब्यागभित्र छिर्ने, त्यहाँ हेरिदिने हो। अब सबै लाइन लाइनमा हजुरको के गर्दै छ त, अब इन्टरनेट छ, अनिखेर सेन्ट्रली मेसमा टिभी प्रावधान पनि छ, तर हेर्दैनन् जाडले गर्दाखेरि। अनि उनीहरूलाई चाहिँ के छ त, बेलैमा गयो, आफ्नो बेडमा बस्यो, अनिखेर प्रवृत्ति कस्तो भने स्लिपिङ ब्यागले मुख छोप्ने, अनिखेर स्क्रोल गर्ने। त्यसले गर्दाखेरि हजुरको त्यो डिस्टेन्सले गर्दाखेरि पनि आँखा एकदम खराब हुने कि हामीलाई थाहा हुँदैन। अनि गोली चलाउँदा मात्रै थाहा हुन्छ क्या, लाग्दैन गोली त।
अनि
यसलाई आँखा खराब हो।
अनि अर्को
त्यो अर्थमा एकचोटि चेकअप गरिहालौँ भन्ने हिसाबमा।
ठिक छ हजुर। अनि त्यो कसैले
आँखा शिविर भनेको चाहिँ मोतीबिन्दुलाई मात्रै टार्गेट गर्ने होइन कि यसमा चाहिँ। किन मोतीबिन्दु मात्रै? अहिले चाहिँ सबै आँखाको सामान्य बच्चादेखि बुढोसम्म हामीले चाहिँ पहिला के पनि गर्थ्यौँ भन्नुहुन्छ भने 40 वर्षभन्दा माथिको उमेर समूह पनि छुट्याउँथ्यौँ, अहिले त्यो पनि छैन। किन भन्नुहुन्छ भने सबै सेवा चाहिँ त्यो ठाउँमै दिन सक्यो भने, त्यो गाउँमै दिन सक्यो भने त्यहाँ आउने भाडा, हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै गाडीको भाडा नभएको पनि बिरामी हामीले एकदमै देखाएको पनि छौँ। हामीले कतिलाई त आफ्नो अब अफिसियल्ली नदिए पनि आफ्नो खल्तीबाट कति त्यो पनि गरेका छौँ हामीले चाहिँ। त्यस्तो अवस्था भएको हुनाले सामान्य दृष्टि परीक्षणदेखि लिएर चेक जाँच, उपचार, औषधि, लास्टमा गएर चस्मासम्म र अब अपरेसनै गर्नुपर्ने हो भने चाहिँ मात्र चाहिँ उहाँहरूलाई रिफर गर्ने, अरू सेवा चाहिँ त्यहीँबाट दिएर त्यहीँबाट घर फर्काउने भनेको यसलाई चाहिँ बृहत आँखा शिविर, कम्प्रिहेन्सिभ कम्युनिटी I screening भनेर भन्छ त्यही ठाउँमा। यसमा चाहिँ जनशक्तिको कुरा के छ भन्नुहुन्छ भने सामान्य नाम लेख्ने हाम्रै मान्छे हुन्छ, डाटा इन्ट्री गर्ने हाम्रै मान्छे हुन्छ, त्यसपछि तपाईँको दृष्टि परीक्षण गर्ने हाम्रै मान्छे हुन्छ, अनि 3 जना नेत्र सहायक भनेर 3 जना नेत्र सहायक एउटा स्पटमा मात्रै जान्छ। एउटाले चाहिँ आँखाको पावर मात्रै जाँच गर्ने, एउटाले चाहिँ स्क्रिनिङ भनेको मोतीबिन्दु के छ कस्तो छ यताउता जम्मै जाँच गर्ने र एउटा चाहिँ त्यहाँको लिडरको रूपमा जाने र चस्मा फिटिङ गर्ने पनि हाम्रै स्टाफहरू हुन्छ। भनेको 7 जनाको टिम जान्छ हाम्रो प्रत्येक इभेन्टमा। अहिले चाहिँ तपाईँको लगभग लगभग यो दोस्रो इभेन्ट हो। सेप्टेम्बरदेखि हामीले चाहिँ स्टार्ट गर्ने हो चाहिँ 7 जनाको टिम जान्छ। त्यो भए हुनाले चाहिँ यो क्याम्पमा चाहिँ सकेसम्म त्यो ठाउँमै सेवा लिन तपाईँहरू थ्रुबाट पनि वडा कार्यालय, रेडियोहरूबाट पनि तपाईँहरूले यो किसिमले चाहिँ न्युजहरू पब्लिस गरिदिनु भयो भने अझ बेटर हुन्छ। किनकि पहिलाको जस्तो दिन रहेन अब चाहिँ। तिलगङ्गाको शिविर कुनै पनि ठाउँमा, कुनै पनि जिल्लामा पहिलाको जस्तो मोतीबिन्दु मात्रै भनेर रहेन कि सम्पूर्ण चेक जाँच भनेर बृहत् शिविरको हिसाबले चाहिँ चलिरहेको छ अहिले चाहिँ।
मैले त्यो अगाडिको हुन्छ होइन, यो मैले अगाडि जो हाम्रो लेन्सको कुरा गरेँ नि, यो हाम्रो आँखामा राख्ने लेन्स, यो इन्ट्रा अकुलर लेन्स हामी भन्छौँ यसलाई। खास यसको मूल्यको कुरा गर्दाखेरि इन्टरनेसनल मार्केटमा हेर्दाखेरि 150देखि $200 यसको मूल्य पर्दो रहेछ। 150देखि $200 यसको मूल्य पर्दो रहेछ यो इन्ट्रा अकुलर लेन्सको। तर जब हामीले तिलगङ्गामा यसको प्रडक्सन सुरु गऱ्यौँ डाक्टर रोहितकै लिडरसिपमा, त्यो भइसके पछाडि त्यसको मूल्य अहिले जम्मा $7। अहिले चाहिँ $7मा जनताले सुविधा पाएको छ। अझ मेनली चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रीका पिपलले चाहिँ एकदम पाइराखेको छ। यो $7मा चाहिँ नेपाली जनताले यसको सुविधा पाइराखेको छ र एकदमै चाहिँ रिजनेबल के भन्छ रेटमै इन्टरनेसनल के भन्छ मार्केटमा पनि अथवा चाहिँ कन्ट्रीहरूमा पनि यो गइराखेको छ। तर यसको एक्ज्याक्ट सुरुको मूल्य भने चाहिँ 150देखि $200 हो। तर नेपालमा यसको प्रडक्सन गरिसकेपछि जम्मा $7मा यसलाई चाहिँ दिने काम भइरहेको छ। यसलाई मैले करेक्सन गरेँ अगाडि। Thank you. हामी सबैले हाम्रा मान्छेहरू हाम्रो भनौँ न च्यानलमा जानकारी कसैलाई छुटाउने काम नहोस्, हामी सबैले सहयोग गरौँ र यति कुरा राख्दै अब यहाँ आइदिनु भयो, सहभागी भइदिनु भयो।
म यहाँको रेगुलर कस्टमर हो के,
अलिक टाढै लानुपर्छ।
कहिले आँखामा के हुन्छ कहिले के हुन्छ।
पर्छ म त छोरी त्यसो पर्छ 15 गते चेक गरेर उ गर्नु पर्ला कि पछि अघि पछि।
तिलगङ्गा सर्जिकल सामुदायिक आँखा केन्द्र लिबाङ रोल्पा।
हिजो हिजो दाँतमा गएको हो मेरो फुपूको आफ्नो त्यसै सबै थोत्रा छ त्यसको बनाइरहेको बेला म पसिना पसिना गरेर
नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठान तिलगङ्गा सर्जिकल सामुदायिक आँखा केन्द्र रोल्पा, जसले यो माघको 15 र 16 गते बृहत निशुल्क आँखा शिविर शल्यक्रिया कार्यक्रम राखेको छ र एफएम रेडियोहरूबाट पनि प्रसारण भइराखेको छ।
आँखामा गएँ, आँखा चेक गर्ने बस्ने।
अहिले स्क्रिनिङ कार्यक्रमहरू रोल्पा जिल्लाका विभिन्न वडाहरूमा स्क्रिनिङ कार्यक्रम चलिराखेका छन् र त्यहाँबाट स्क्रिनिङ भएर आएका बिरामीहरूलाई यहाँ सर्जिकल कार्यक्रमहरू हुनेछ। यो चाहिँ तिलगङ्गा आँखा केन्द्रको यो भवन नयाँ निर्मित भवन हो, जसको अनुगमनको लागि हामी रहेका छौँ हेर्नको लागि।
मान्छे खाना जानु मन छ, हिँड्न मन छ, हुँदैन सर, बर्बाद हुन्छ। म्याडम
यही ठाउँमा हुँदा छ
दुईजना सर्जनले दुईवटा बेड सुरु गरेर मजाले अपरेसन गर्ने फलामको अपरेसन थिएटर छ यो चाहिँ।
Operation theatre.
यो चाहिँ दुईजनालाई चाहिँ एकैचोटि गर्नु मिल्छ, दुईजना दुईवटा अपरेसन एकैचोटि मिल्छ।
अब मिल्छ, इक्विपमेन्ट पनि अलगै हुन्छ, मेन पावर पनि अलगै हुन्छ, सबै अलग अलगै हुन्छ। एउटा मेसिनले यहाँ गर्नुहुन्छ भने एउटा मेसिनले उता, दुईजना सर्जनहरू हुनुहुन्छ, दुईजनाले सँगसँगै आफ्नो आफ्नो किसिमले गर्नुहुन्छ।
यो आर्किटेक्ट पनि ठ्याक्कै हजुरलाई
अनि हाम्रो बिरामी छिर्ने रुम चाहिँ यहाँबाट भयो।
होइन, पहिला एक वर्ष पहिले यो चाहिँ
अनि बिरामीहरूको शल्यक्रिया गर्ने तल चाहिँ यताबाट
अफिसहरू काम छैन भनेर पाइन्छ, मैले देखेको।
टाइम भन्दा पनि
र बिरामी बाहिरको मान्छेहरू जो आउनुहुन्छ, पिएको पर्सनहरू, डक्टरहरू सबै यहाँ।
यो चाहिँ हस्पिटल
यो लेडिज चाहिँ चेन्जिङ रुम, त्यहाँ चाहिँ चेन्जिङ रुम, यो चेन्जिङ रुममा चाहिँ हजुर लुगा चेन्ज गर्नुको लागि चाहिँ यो डक्टरहरूको लुगा चेन्ज गर्नलाई ल यहाँ लुगा चेन्ज गरिसकेपछि डक्टरले चाहिँ यहाँ ह्यान्ड वासिङ गर्नुहुन्छ।
यो सबै चेन्जिङ भयो
ह्यान्ड वासिङ स्क्रब गरिसकेपछि यहाँबाट चाहिँ इन्ट्री गर्नुहुन्छ। उहाँले चाहिँ आउने पनि यहीँबाट हो डक्टरहरू, बिरामी चाहिँ त्यहीँबाट इन्ट्री गरेर त्यहीँबाट फर्किन्छ।
डाक्टर साहबहरू।
हजुर रेस्ट रुम भन्ने छ, रेस्ट गर्ने उहाँहरू आराम गर्ने कक्ष चाहिँ मजाले डक्टरहरू यसो थकाइसकाइ भयो भने उहाँहरू यहाँ मजाले बस्न सक्ने एउटा यसको पनि इन्टेरियरहरू अलिक बाँकी भएको हुनाले आराम गर्ने रुम। अपरेसन गर्न अगाडि चाहिँ आँखाको पावर कति छ त, इन्ट्राओकुलर लेन्स हाल्नुभन्दा अगाडि यसको पावर मेजरमेन्ट गर्ने बायोमेट्रिक रुम भनेर भन्छ यसलाई चाहिँ।
ठिक छ, ठिक छ,
यो चाहिँ बायोमेट्रिक रुम भयो।
बनाउने।
यदि यहाँ चाहिँ अपरेसन भइसकेपछि तल जानुहुन्छ बिरामी चाहिँ, तल अन्तिम कोठामा गइसकेपछि त्यहाँ चाहिँ वार्ड छ, त्यहाँ चाहिँ बेडहरू हुन्छ, त्यहाँ चाहिँ रेस्ट गरेर केही समय त्यसपछि उहाँहरू चाहिँ त्यहाँ बस्नु चाहनुहुन्छ भने बस्ने, होइन भने घर जान सक्नुहुन्छ एक घन्टापछि।
अगाडि वडा अध्यक्षले भन्नुभएको कुरो कस्तो रे, यो खुइलिन्छ भनेको?
कहिले होइन सर, सरसफाइ
त्यहाँ आइसकेपछि ओपिडी सेवा चाहिँ यहाँबाट हुन्छ, भिजन रिफ्र्याक्सन यहाँ हुन्छ। त्यसपछि चाहिँ यता छिरिसकेपछि तपाईँको श्रील्याब माइक सूक्ष्मदर्शक यन्त्रबाट हेर्ने, पर्दाको फोटोहरू खिच्ने सबै यो कोठामा हुने भयो। चस्मा फिटिङ गर्ने कोठा चाहिँ यो अलगै छ, चस्माहरू बनाउने यताउता गर्ने। अनि माइनर अपरेसन गर्ने कोठा चाहिँ यतापट्टि हुन्छ र योलाई चाहिँ अफिस रुम बनाउने भन्ने छ। यो दुईवटामा चाहिँ एउटा चाहिँ अफिस रुम हुन्छ। यसो गरेर चाहिँ अनि यहाँबाट जाँच भइसकेपछि बिरामी चाहिँ उहाँहरू चाहिँ तलै गएर त्यहीँबाट नाम लेखेर सटरमा त्यहाँबाट फेरि नाम लेखेर यता आएर यताबाट जाँच गरेर त्यहीँ चस्माको औषधि लिएर त्यहीँबाट जान सक्नुहुन्छ।
तल गेट खुल्यो?
यो होचो भएछ।
यो चाहिँ वार्ड हो हाम्रो चाहिँ।
ए कति ठुलो हल रहेछ नि।
बेडहरू छ, यसमा चाहिँ 16वटा बेड अट्ने किसिमको बनाउनु भएको छ।
त्यो चाहिँ
ठुलो हल रहेछ नि यहाँ, नर्सिङ रुम।
बिल्डअप गरेको। अनि यहाँ चाहिँ एउटा नर्सिङ रुम भयो। नर्सिङ रुमले अब यहाँबाट औषधि लग्ने के के गर्ने बेडहरू आफ्नो रुममा
त्यहाँ चाहिँ एउटा कोटेसन लेखिदिनु पऱ्यो नि सर, माइन्ड
शौचालय। यो चाहिँ तिलगङ्गा सर्जिकल सामुदायिक आँखा केन्द्र रोल्पाको नयाँ भवन। 1 तला, 2 तला, 3, 4 तला नयाँ भवन हो। यो भवनको हामीले भित्री पाटोदेखि लिएर कोठाहरूको निरीक्षण गरेका छौँ।
अगाडि आउनु, सबैजना अगाडि आउनु, सबै आउनु।
जाने हो तिलगङ्गा सर्जिकल सामुदायिक आँखा केन्द्र रोल्पाको निःशुल्क शिविरका लागि आज समन्वयात्मक बैठक सम्पन्न भएको छ र यस संस्थाका अध्यक्ष नवलसिंह पुन मगर र यस संस्थाको इन्चार्ज खडक भाटले आफ्नो प्रस्तुतिहरू यस कार्यक्रमको बारेमा जानकारी गराइसक्नु भएको छ र सरोकारवालाहरूसँगको यो समन्वयात्मक बैठक सम्पन्न पश्चात हामीले यो भवनहरू निरीक्षण गरेका छौँ र माघ 15 र 16 गते हुन लागेको निःशुल्क शल्यक्रिया कार्यक्रमलाई सफल बनाउनको लागि उहाँहरूले विभिन्न सरोकारवालाहरूलाई हार्दिक।